हाय साथी तथा मित्रहरू, सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल टिकाराम कान्छो भ्लगमा। आज फेरि पनि तपाईहरूमाझ अर्को रोचक र जानकारीमूलक भिडियो लिएर आएको छु। आजको भिडियो कुन विषयमा छ भन्ने कुरा धेरै मित्रहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि थाहा छैन भने आजको भिडियो निम्न शीर्षक र निम्न टाइटलमा रहेको छ। पहिलो टाइटल अर्थात् शीर्षक रहेको छ युरोपको रोमानियामा अवस्थित विशाल लोजिस्टिक एसआरएलको होस्टेलमा के कस्तो बसाइ छ कामदारहरूको भन्ने बारे। र दोस्रो टपिक अर्थात् दोस्रो शीर्षक रहेको छ तपाईहरू जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ राम्रो रिलिज पेपर लिनको लागि झैझगडा नगर्नुहोला। यदि झैझगडा गऱ्यो भने राम्रो रिलिज तपाईँलाई नदिन सक्छ। र कृपया यस भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला। मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला है त।
के हो पारा? के हुँदैछ?
ठाउँहरू यस्तो छ। पर त्यो देख्न आउँछ त्यो हिटरहरू, ससानो दराजहरू दिएको छ सामान राख्नलाई। सुत्ने ठाउँ यस्तो छ। जाडोमा हिटर चलाउन सकिन्छ, हिटरको व्यवस्था पनि छ। अहिले प्रत्येक कोठामा एक एकवटा फ्रिज दिएको छ सामानहरू राख्न लागि। के छ साथी तथा मित्रहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अब ढिलै नगरी लागौँ आजको पहिलो टपिक अर्थात् शीर्षकतिर। आजको भिडियोको पहिलो शीर्षक रहेको छ युरोपको रोमानिया अवस्थित विशाल लोजिस्टिक एसआरएल कम्पनीको होस्टेलमा बस्ने कामदारहरूको बसाइबारे। यस विशाल लोजिस्टिक एसआरएल कम्पनीको सबभन्दा ठुलो होस्टेल यही म बस्दै आएको बोलुन्दिन भ्यालेको होस्टेल हो। यहाँ लगभग 200-250 जना कामदारहरू हामी बस्छौँ। अन्य ठाउँ जोयता, बाकु, यता स्टेफानेस्ती कता कता छ, यसको धेरै ठाउँमा छ। त्यतातिर चाहिँ अलि ससाना होस्टेलहरू छन्, थोरै कामदारहरू राखेको छ। अहिले यहाँ मेरो बसाइ भन्नुपर्दा चाहिँ अब एउटा रुममा 4 जना राखेको छ, दराजहरू दिएको अवस्था छ। तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, मैले भिडियो पनि राखेको छु। उता पछाडितिर दराजहरू दिएको छ अनि के अरे फ्रिजहरू, जाडोमा चाहिँ जाडो हुने भएकाले हिटरहरू छ। र सुत्नको लागि चाहिँ तलमाथि दुई तले बेड छ। र ग्राउन्ड फ्लोरमा चाहिँ किचन छ एउटा कोठामा भने एउटामा चाहिँ अब हलमा खाना बस्नेको लागि टेबलहरू कुर्सीहरू राखेको छ। र कपडाहरू धुनको लागि वासिङ मेसिनहरू चाहिँ त्यही ग्राउन्ड फ्लोरमै राखेको छ। तपाईँले त्यही लुगाहरू धुन सक्नुहुन्छ। जाडो समयमा लुगा सुकाउने ठाउँ भित्र नै छ, गर्मीमा त अब बाहिर सुकाउने ठाउँहरू छ, रसीहरू लगाइएको छ। यस्तै यस्तै छ साथीहरू। खाना पकाउने चाहिँ तपाईँलाई मैले भिडियो पनि राखेको छु, हेर्नुहोला। इन्डक्सन चुल्हाहरू छन्। यहाँ ग्यास चुल्हो छैन, हाम्रो कम्पनी ग्यास चुल्हो दिएको छैन, इन्डक्सन चुल्हाहरू हो। त्यसैले नयाँ आउनुहुने मित्रहरूले चाहिँ नेपालबाट आउँदाखेरि इन्डक्सन चुल्हामा चल्ने सामानहरू लिएर आउनुहोला, खाना पकाउने भाँडाकुँडाहरू जस्तै प्रेसर कुकरहरू, अन्य कराईहरू लिँदाखेरि तपाईँको इन्डक्सन चुल्हामा चल्ने भनेर सोधेर ल्याउनु होला पसलेसँग।
राइस कुकर त अब तपाईँको बिजुलीमा जडान गर्न सक्ने नै भयो, त्यसलाई गाह्रो नै भएन, चलि नै हाल्छ। त्यसैले यहाँको बसाइबारे भन्नुपर्दा यिनै हो। तपाईँले भिडियो हेर्नुहोला, मैले भिडियो राखेको छु सम्पूर्ण होस्टेलभित्रका के कस्तो छ भन्ने बारे। यो त थियो आजको पहिलो टपिक्सको बारे।
केही कुराहरू।
मित्रहरू, विशाल लोजिस्टिक एसआरएल कम्पनीको बोलेन्तिन भ्यालेको यो होस्टेल गेट यहाँनिर छ। यी बाहिरी भाग यस्तो छ, 3 फ्लाइटको, धेरै ठुलो छ। यहाँनिर गाडीहरू राखेको छ। निकै ठुलो होस्टेल छ यहाँ। यहाँ लगभग 250 जना हामी कामदारहरू बस्ने गर्दछौँ। भित्री भाग चाहिँ तपाईँलाई मेरो भिडियो अन्तिमसम्म रहेर हेरिदिनु होला, त्यहाँनिर मैले राखेको छु। हेर्नुहोस् मित्रहरू, हामी कामदारहरूले खाना बनाएर खाने ठाउँ किचन यस्तो छ। यहाँ खाना बनाइरहनु भएको छ, कसैले भाँडा माझिरहनु भएको छ हाम्रो नेपाली दाजुभाइहरूले। यो यहाँ खाना बनाइरहेको ठाउँ छ नि, यहाँ देख्नुभयो नि, यो ग्यास चुलो होइन, यो इन्डक्सन चुल्हाहरू हो। यहाँ कसैले रोटी बनाइरहनु भएको छ। ल मित्र, यता देख्न सक्नुहुन्छ आफ्नो खाना बनाएर सकेपछि ल्याएर खाने ठाउँ।
मित्रहरू, नुहाउने ठाउँ यस्तो छ है, पुरा पार्टिसन पार्टिसन छुट्याएको छ, यो देख्न सक्नुहुन्छ पनि हो। नुहाउने ठाउँ यस्तो छ है। यता अर्कोपट्टि पनि यस्तै छ नुहाउने ठाउँ, पार्टिसन पार्टिसन गरेको छ, कोठा कोठा छ। सर भन्दा देखाइदिन्छु है, नुहाउने ठाउँ यस्तो छ, झराहरू लगाएको छ। यही नुहाउने ठाउँ निकै धेरै छ। अर्कोपट्टि पनि यस्तै छ, पार्टिसन पार्टिसन गरेर बनाइएको नुहाउने ठाउँ। नुहाउने ठाउँलाई सहजै छ, जे होस् सजिलै छ। मित्रहरू, जाडोको बेला लुगा सुकाउने ठाउँ यहाँनिर छ है। बाहिर घाम लागेको छैन, त्यसैले यस्तो ठाउँमा सुकाउने गरिन्छ। अब गर्मीको मौसममा अब बाहिर घाम लागेको बेला त बाहिर सुकाउन सकिन्छ। आजभोलि चाहिँ अब घाम नलाग्ने भएकाले बाहिर यहाँनिर यसरी सुकाउने गरिन्छ है हामी कामदारहरूले लुगा, आफ्ना लुगाहरू। ल, यो लुगा सुकाउने कोठा हो। हामी कामदारहरूको लुगा धुने ठाउँ वासिङ मेसिन यहाँनिर यसरी लगाइएको छ। यहाँनिर हामीले लुगा धुने गर्दछौँ। यहाँनिर आफ्ना लुगाहरू ल्याएर लुगा धुन सकिन्छ, सजिलो छ। वासिङ मेसिनहरू यसरी लस्करै लगाइएको छ। यहाँनिर लुगा धोइरहेको अवस्था छ। देख्नुहुन्छ यो ढोका, यहाँभित्र पनि टोयलेट बाथरुम छ, यता पनि टोयलेट बाथरुमहरू छ। यो विशाल लोजिस्टिक एसआरएल कम्पनीको बुलेन्तिन भ्यालेको होस्टेल हो। यहाँनिर टोयलेट बाथरुमहरू छ, यतातिर लस्करै रुमहरू छ। एउटा यता ढोका देख्नुभएको छ नि, यो भित्र तिनवटा पार्टिसन गरिएको छ। यतातिर अब फेरि माथितिर जाने यो सिँढी। यो 3 फ्लाइटको होस्टेल छ गाइजहरू, मित्रहरू। प्रत्येक फ्लोरमा टोयलेट बाथरुमहरूको व्यवस्था छ जताततै। यो थर्ड फ्लोरमा आएँ म, थर्ड फ्लोरमा बस्ने गर्दछु। यहाँ पनि देख्नुहुन्छ टोयलेट बाथरुमहरू। यतातिर पनि कोठाहरू छन्। यहाँनिर ढोका छ, यहाँभित्र तिनवटा कोठा पार्टिसन गरेर बनाइएको छ।
अहिले पछि म भित्र देखाउनेछु।
हिसार लोजिस्टिक SRL कम्पनीको धेरै होस्टेलहरू छन् कामदारहरू बस्ने। अन्य ठाउँमा पनि यस्तै यस्तै नै छ बसाइ भन्ने सुन्छु, त्यति साह्रो विस्तृत रूपमा मलाई जानकारी छैन, किनकि म सुरुवाती चरणदेखि घर आएदेखि नै म यो अहिले बस्दै आएको यसलाई यो ठाउँलाई बोलेन्तिन भ्याले भन्ने गर्दछ। यही होस्टेलमा बस्दै आएको छु। यो मुख्य ढोका हो। भित्र चाहिँ पार्टिसन गरेर यहाँ एउटा रुम छ, यतापट्टि एउटा छ उठ्ने, अनि यता चाहिँ म बस्छु। हामी पर त्यो देख्नु आउँछ त्यो हिटर हो, ससानो दराजहरू दिएको छ सामान राख्नलाई। सुत्ने ठाउँ यस्तो छ। जाडोमा हिटर चलाउन नि सकिन्छ, हिटरको व्यवस्था पनि छ। अहिले प्रत्येक कोठामा एक एकवटा फ्रिज दिएको छ सामानहरू राख्न लागि। सुत्ने ठाउँ त्यता देख्नुभयो यस्तो छ, दुई तले बेड, यतै सामानहरू कपडाहरू राख्ने दराज, सबै कोठाहरूमा यस्तै छ। अघि नै भनिसकेँ, मुख्य यो भित्र छिर्ने यो ढोका हो, मुख्य गेट भनौँ कि ढोका भने पनि। त्यसपछि तपाईँलाई उता परपट्टि देखाएँ, त्यो एउटा रुममा पार्टिसन गरेको। अनि यो बिचको रुम, अनि यो भने म बस्ने रुम गरेर यस्तै तिन तिनवटा रुम बनाएको छ। छिर्ने भित्र इन गर्ने अर्थात् प्रवेश गर्ने ठाउँ भनेको यो एउटा मात्रै छ, यो ढोका भित्रपट्टि यसरी गरेको छ। यो साथीहरू हाम्रो बसाइ कस्तो छ के छ भन्दै हुनुहुन्थ्यो, आज म तपाईँहरूलाई देखाउँदैछु। तल कार्पेटहरू बिछाएको छ, सरसफाइ मिलेर गर्ने बस्ने हो। अहिले एउटा रुममा 4जना राखेको छ। अन्य ठाउँमा पनि यस्तै यस्तै छ भन्ने बुझिन्छ, तर म सुरुवाती चरणदेखि अन्य ठाउँमा गएको छैन, अरू होस्टेलमा सारेको छैन, त्यसैले त्यहाँको बारेमा विस्तृत रूपमा मलाई त्यति साह्रो थाहा छैन है।
अब लागौँ ढिलै नगरी आजको दोस्रो टपिक्सतिर। आजको दोस्रो टपिक्स अर्थात् शीर्षक रहेको छ, जुन कम्पनीमा तपाईँ आउनुभएको छ त्यस कम्पनीमा बस्दा झैझगडा लफडा नगर्नुहोला, किनभने तपाईँलाई त्यो कम्पनी छोडेर अरू कम्पनीमा जाँदाखेरि रिलिज पेपर माग्यो भने तपाईँलाई राम्रो रिलिज पेपर नदिन सक्छ, जसले गर्दा तपाईँको टिआरसी कार्ड बन्न गाह्रो हुन्छ। हो मित्रहरू, धेरै चाहिँ रिलिज पेपर लगाएर गएकाहरू कतिपय मित्रहरूको अब अन्य कम्पनीमा गएपछि रिलिज पेपर नबनेर समस्यामा रहनुभएको सुनिन्छ, बुझिन्छ। त्यसैले तपाईँ सर्वप्रथम जुन कम्पनीमा आउनुहुन्छ त्यस कम्पनीमा बसुन्जेल झैझगडा लफडा नगर्नुहोला, राम्रो बानी व्यवहार गरेर बस्नुहोला, ताकि तपाईँलाई पछि जुन सर्वप्रथम सुरुमा आएको तपाईँको जुन कम्पनीबाट तपाईँ रिलिज पेपर ल्याएर अन्य कम्पनीमा जान चाहनुहुन्छ त्यति बेला तपाईँलाई राम्रोसँग राम्रो पेपर बनाएर दिने गर्दछ रिलिज पेपर, जसले तपाईँलाई अर्को कम्पनीमा जाँदाखेरि सहजै रूपमा सजिलैसँग टिआरसी कार्ड बनाउन तपाईँले सक्नुहुनेछ, जसले गर्दा तपाईँ इलिगल होइन लिगल रूपले तपाईँ फेरि अर्को कम्पनीमा गएर पनि बस्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। त्यसैले तपाईँले पुनः भने तपाईँ जुन कम्पनी आउनुभएको छ त्यस कम्पनीमा चाहिँ राम्रोसँग बानी व्यवहार गरेर राम्रोसँग बस्नुहोला, कम्पनीसँग राम्रो भएर त्यस जुन कम्पनीमा अब म्यानेजमेन्टहरू छन् तिनीहरूसँग राम्रो बानी व्यवहार गरेर बस्यो भने तपाईँलाई राम्रो रिलिज दिनेछ र जसले गर्दा अर्को कम्पनीमा गएर पनि तपाईँलाई सहजै रूपमा सजिलैसँग कार्ड प्राप्त गर्नुहुनेछ। त्यसले तपाईँलाई धेरै ठुलो मद्दत गर्नेछ। यदि तपाईँले झैझगडा लफडा गर्नुभयो भने
पछि तपाईँलाई रिलिज पेपर त्यति राम्रो दिँदैन। त्यो नदिएपछि तपाईँलाई अर्को कम्पनी फेरेको कम्पनीमा पनि तपाईँलाई कार्ड बन्न समस्या हुनसक्छ, जसले तपाईँ फेरि लिगल होइन इलिगल रूपमा बस्नुपर्ने हुन्छ। भन्नुको मतलब तपाईँ कानुनी रूपमा होइन कि गैर कानुनी रूपमा तपाईँ अन्य कम्पनीमा फेरि बस्नुपर्ने बाध्यता हुनसक्छ, जसले तपाईँलाई विभिन्न समस्याहरू निम्ताउन सक्छ। त्यसैले मित्रहरू, आफ्नो घर छोडेपछि विभिन्न सपनाहरू बोकेर आइएको हुन्छ, त्यत्रो धेरै धेरै लगानी मेन पावर एजेन्सीलाई बुझाएर। त्यसैले तपाईँ यहाँ आएर पनि राम्रो बानी व्यवहार गरेर एकदम अनुशासित भएर बस्नुपर्ने हुन्छ। र भिडियोको अन्त्यमा के भन्न चाहन्छु भने जति पनि नेपालदेखि मित्रहरू आउने तयारीमा हुनुहुँदैछ र भिसा प्रोसेसिङ गर्ने तयारीमा हुनुहुन्छ भने राम्रो कम्पनी सुनेर बुझेर आउनुहोला, नत्र मेन पावर एजेन्सीलाई यत्रो धेरै ठुलो रकम बुझाएको यहाँ आएर फेरि त्यो लगानी उठाउन गाह्रो हुनेछ। किनकि यहाँ चाहिँ सिजन सिजन भन्ने कुरो हुँदो रहेछ कि पढाइ गरेर कतिपय कम्पनीहरू अब सालमा 5-6 महिना राम्रै चल्ने, 5-6 महिना फेरि ठिक्क ठिक्क, कोही बेला नचल्ने, विविध समस्या हुँदो रहेछ, जसले गर्दा आम्दानी तपाईँको एकदमै कम हुन्छ र लगानी उठाउन पनि गाह्रो हुन्छ। त्यसैले मैले भर्खर भर्खर अब भिसा प्रोसेसिङ गर्ने तर्खरमा हुनुहुन्छ भने ती मित्रहरूलाई के भन्छ भने राम्रो कम्पनी बुझेर सुनेर आउनुहोला, ताकि ती कम्पनीहरू तपाईँको 12 महिना राम्रै चलिरहोस्। हामी त अब त्यत्रो धेरै ठुलो रकम मेन पावर एजेन्सीले बुझाइसकेपछि त हामी त अब काम गर्न भनेर अब घरदेखि बिदा भएर हिँड्ने हो। यहाँ आएर कम्पनी काम दिनु नसकेपछि त अब पैसा कमाइ हुँदैन। हामी त काम गर्न भनेर आएको हो नि त, पैसा कमाउनु भनेर। त्यसैले हामीलाई त अब 12 महिना काम चाहियो, पैसा पनि हामीलाई आम्दानी गरिराख्नु पर्यो, बल्ल पो हाम्रो सपनाहरू, हामीले सोचेका कुराहरू पुरा हुन सक्छ। त्यसैले राम्रो कम्पनी छनौट गरेर राम्रोसँग सुनेर बुझेर आउनु होला, होइन भने गाह्रो छ मित्रहरू अहिले रोमन युरोपमा पनि। भन्दै आजको यस भ्लगदेखि बिदा हुन चाहन्छ यो टिकटिके कान्छो। फेरि तपाईँहरूको माझ यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो लिएर आउने बाचा गर्दै आजलाई सम्पूर्णबाट बिदा हुन्छु। नमस्ते।
Yeah.